गगनजी, तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, तपाईँ नै होइन, यो सरकारको कुनै विकल्प छैन। केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकार सुशासन र विकास, शान्ति र स्थिरताको सम्वाद बन्नेछ भनेर भाषणबाजी गर्ने मान्छे तपाईँ हो कि होइन? अहिले आएर तपाईँ के कारणले गनगनाइरहनु भएको छ? रवि लामिछानेको हकमा अदालतले गरेका कुराहरू अदालतबाटै सल्टिन्छ, ढिलो होला, तर तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। जहाँसम्म मलाई लाग्छ उच्च अदालत तुलसीपुरले अहिले जसरी पोखरा जिल्ला उच्च अदालत के अरे जिल्ला अदालत कास्कीबाट मिसिलहरू झिकाएको छ, अध्ययन गरेको छ। अब यता सर्वोच्च अदालतको कज लिस्टमा चाहिँ मुद्दा चढेको छैन, पेशी चढेको छैन।
यो प्रमाण, यो आदेश चाहिँ यो अब त्यो गर्छ नि सर, यो चाहिँ अब रवि लामिछानेको केसलाई हुन्छ नि सर।
होइन, यस्तो हुन्छ। एउटा सुन्नु, यो रवि लामिछानेजीको मात्रै होइन, ए बाबा व्यक्तिगत रूपमा त मेरो आमाको माउली हो, मेरो आफन्त हो रवि लामिछाने।
अब
बाइज्जत रिहा हुनुहोस्, मुसु मुसु हाँसेर बाहिर निस्किनुहोस्, फुलमाला लिएर जाउँला, पारिवारिक सदस्य हो, म एकचोटि भेट्न पनि गएँ, फेरि पनि भेट्न जाउँला।
तर सरकारले यस्तो दमन,
भोलि रवि लामिछानेलाई अदालतले निर्दोष देखायो भने क्लिन चिट दिएर छोडिदेला, आफ्नो ठाउँमा छ।
तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभएको हो नि त, रवि लामिछानेलाई त दोषी छैनन्, जारीकर्ताले हामी रवि लामिछानेलाई किटानी जारी दिएका छैनौँ भनेर त आइरहेको छ नि सर।
होइन, यस्तो हुन्छ, सुन्नुहोस्, उहाँहरू
अब तैपनि किटानी जारी, यही कुरालाई हेरौँ न सर, योभन्दा अगाडिको व्यक्तिहरूलाई धेरै देखिएको छ। यो
नेपाल प्रहरीमाथि भरोसा गर्नुपर्छ।
अब भरोसा गर्न त अहिले जारीकर्ताहरू आयो नि त सर, जारीकर्ता आए त हामीले दिएकै छैनौँ, हामीले गरेकै छैनौँ, हामीले प्रहरीले किन यस्तो गर्यो भनेर आइरहेको छ नि त सर।
नेपाल होइन, सुन्नु न मेरो कुरो, होइन सुन्नु न। अब त्यसो भए उहाँहरू किन मुद्दामा जानुहुन्न त?
अब प्रहरीहरूले नै भन्नुभयो होइन र आइजी।
उहाँहरू सुन्नुहोस्, उहाँहरू हाम्रो कृत्य उजुरी हो भनेर किन जानु भएन? जबकि उजुरी वा जाहेरीलाई फेरि उहाँहरूले एकचोटि सरजमिन गर्नुहुन्छ।
अहिलेको समयमा सडकदेखि सदनसम्मको राजनीति एकदम तातिरहेको अवस्था छ। गगनजी हुनुहुन्छ महामन्त्री, भन्नुहुन्छ कि बिचौलिया चाहिँ म प्रधानमन्त्रीको ओछ्यानसम्म चाहिँ के भन्छ नि बिचौलियाले चलाइरहेको अवस्था छ भनेर उहाँले पनि भनिरहनु भएको अवस्था छ। अहिलेको यो अवस्था, यो राजनीति हेरिराख्दाखेरि तपाईँ पञ्चायतकालदेखि लिएर सबै कुराहरूलाई राम्रोसँग स्टडीदेखि लिएर देश विदेशको सबै कुराहरूलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ। जुन राजाको पालादेखि अहिलेको पालासम्म कुनै पनि प्रधानमन्त्री या मन्त्री परिषद चाहिँ टिक्न सकेन भनिरहेको छ नि सर, यो किन यस्तो अवस्था आइरहेको छ?
पहिलो कुरो त गगन थापाजी जो आफूलाई यो सरकार निर्माण गर्ने वान अफ the architect ठान्नुहुन्छ, उहाँकै पहलमा पनि यो सरकार निर्माण भएको हो। नेपाली काङ्ग्रेस र एमाले बिचको समीकरण बनाउन गगन थापाको पनि अहम भूमिका भएको हुनाले आज गगन थापाले यो सरकारको विषयमा जुन ढङ्गले खुराफाती तर्क राखिराख्नु भएको छ, खुल्याइरहनु भएको छ, भुत्याइरहनु भएको छ, कुतर्क राखिरहनु भएको छ, उहाँका केही भेस्टेड इन्ट्रेस्टहरू कम्प्लिट हुन नसकेको कुण्ठामा उहाँ बरबराइरहनु भएको छ। उहाँको यो चरम अनैतिक तर्क हो, जसले यो सरकारको डिजाइन गर्यो त्यो मान्छे अहिले आएर गनगन खनगन गर्नुको कुनै औचित्यता हुँदैन। गगन थापाको पोलिटिकल डिबेट त त्यो दिन भयो जुन दिन उनले रवि लामिछाने विरुद्ध दन्दनाएर आए। आखिर रवि लामिछाने विरुद्धको लडाइँमा उनी कमजोर देखिए। किन कमजोर देखिए भने सायद त्यो कमजोरीको कारण अब उनी काठमाडौँ निर्वाचन क्षेत्रमा मसँग पराजित हुनुपर्नेछ, मसँग उनले कम्तीमा 10,000 मतले हार्नुपर्नेछ। आगामी चुनावको सिनारियो त्यस्तो हुँदैछ र गगन थापालाई म ओपन च्यालेन्ज गर्न चाहन्छु।
हजुर,
गगनजी, तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, तपाईँ नै होइन, यो सरकारको कुनै विकल्प छैन। केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकार सुशासन र विकास, शान्ति र स्थिरताको सम्वाद बन्नेछ भनेर भाषणबाजी गर्ने मान्छे तपाईँ हो कि होइन? अहिले आएर तपाईँ के कारणले गनगनाइरहनु भएको छ? अब अर्को कुरो म तपाईँलाई भन्छु, पञ्चायतकालदेखि अहिलेसम्मको सरकारको स्थायित्व भएन भन्नुभयो, यो कुरा ठिक हो। एक हदसम्म नेपालमा के दशा लागेको हो प्रधानमन्त्रीको कुर्सीमा मलाई थाहा छैन, तर अहिलेसम्म कुनै पनि सरकार स्थिर भएर टिक्न नसकेको विडम्बनापूर्ण स्थिति छ। यसको पछाडिको खेल के हो? देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू सल्लाएका हुन् कि नेपालको आन्तरिक शक्ति केन्द्रहरू कमजोर भएका हुन् कि? अब यही बिचमा दमिलोमाथि पानीमा माछा मार्ने पञ्चे मण्डलीको बासी क्लब एउटा राप्रपा भन्ने पार्टी रहेछ, त्यो पार्टीले चाहिँ जेठ 15 गतेदेखि कुन्नी के जाति गर्छु भनेर पनि कराइरहेको छ।
गगनले त अब सिधै प्रधानमन्त्रीलाई कृत्यप्रसाद ओली नै भन्नुभयो र कृत्यप्रसाद ओलीले त बिचौलियाले चलाएको हो, प्रधानमन्त्रीको त उस के अरे भेटसम्म चाहिँ बिचौलियाले चलाएको छ, अहिलेको सरकारले बिचौलियाले चलाएको सरकार भनेर त भनिरहनु भएको छ।
होइन, उहाँले यो अहिले भनेको होइन, अलि अगाडि भनेको हो।
अब
उहाँका कतिवटा जिम्मा छन्, कति 10वटा, 5वटा, 20वटा, कतिवटा। मौसम र परिवेश अनुसार बोली बदल्न माहिर हुनुहुन्छ उहाँ। अब यही कारणले उहाँको पपुलारिटी माटोमा मिलेको छ। त गगन थापा के दुधले धोएका मान्छे हुन्? 2060 सालसम्म जीवन निर्वाहको लागि खटरो बाइक चढेर ट्युसन पढाउने गगन थापा छ आज आलिसान घर कहाँबाट आयो, गाडी बङ्गला कहाँबाट आयो, यत्रो रवाफ कहाँबाट आयो, मारवाडीको जस्तो जीवनशैली कसरी उनले निर्माण गरेका छन्। त्यसकारण अरूलाई जवाफ दिनु अगाडि आफू के छु भनेर एकचोटि ऐना अनुहारमा हेर्नुपर्ने जरुरी छ। फैज अहमद फैजको एउटा गजल छ के, अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। त्यस कारणले गर्दाखेरि गगन थापाको त अनैतिक कुराको तर्कको कुनै जवाफै छैन।
उहाँले त संसद भवनबाटै सिधै भन्नुभएको होला नि, रवि लामिछानेको के, रवि लामिछानेको सबै यहाँनिर प्रमाण त मसँग छ, देखाइदिउँ देखाइदिउँ भनेका व्यक्ति हुन्। अहिले कुन कुन दुलामा पसे, अहिले त कोमाइमै गयो कि क्या हो गगन थापा भनिरहेको अवस्था छ नि त।
पहिलो कुरो त गगनको त्यो मिडिया ट्रायल नै गलत थियो, पार्लियामेन्ट्री ट्रायल नै गलत थियो। किनभने प्रमाण देखाउने काम अदालतमा हुन्छ, तथ्य र प्रमाण सो गर्ने ठाउँ कुनै पार्लियामेन्ट वा रिपोर्टर्स क्लब होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि गगनले जुन भाषण गर्नको लागि जुन ठाउँ एउटा चयन गरे संसद, त्यो उनको स्थान चयन नै गलत छ। संसदमा म प्रमाण देखाउँछु भन्नु जस्तो फन्टुस कुरा केही पनि हुँदैन, थियो भने देखाइदिँदा हुन्थ्यो, अदालतमै लगिदिनुहोस्।
हेर्नुहोस् त, विश्वप्रकाश र गगनले त 3 महिनासम्म रवि लामिछानेकै केसलाई लिएर संसद भवनै अवरुद्ध गरियो भनेर त उहाँलाई ट्याग लागिरहेको अवस्था छ। किन रवि लामिछानेप्रति यति साह्रो वितृष्ण चाहिँ किन छ गगन र काङ्ग्रेसलाई?
अरे बाबा, गगन थापा विश्वप्रकाशजी नचिनेको मान्छे होइन।
हजुर
अब गगनभन्दा चाहिँ विश्वप्रकाश अलि अगाडिदेखि फोटो फटाएर आएको मान्छे हो, कम्पेरिटिभली अलिक फरक किसिमको भन्ठानेको। अब अहिले विश्वप्रकाशका भाषा पनि गगनकै जस्तो स्टोरी सुनिन्छ, स्टेरियो टाइपको सुनिन्छ। विश्वप्रकाश शर्मा र गगन थापाको अब नैतिक हिम्मत र दम छैन। र उहाँहरूलाई म के मात्रै भन्न चाहन्छु भने तपाईँहरू पनि यदि भ्रष्टाचारको विरोध गरिरहनु भएको छ भने सदाचारी बनेर देखाउनु पर्थ्यो, त्यो सक्नु भएन। तपाईँहरू पनि यो भ्रष्टाचारको हिस्सेदार हो। युवा नेताको रूपमा अथवा एउटा पार्टीको महामन्त्रीको रूपमा तपाईँहरूले कति हिस्सेदारी लिने त्यो तपाईँको भागमा कति आउँछ भन्ने हो। जनतालाई भ्रममा राखेर सुशासनको झाँसा दिएर विकासको गीत गाएर अनि भ्रष्टाचारको विरोध गरी टोपलेर कोही पनि मान्छे आदर्शवादी हुन सक्दैन। रवि लामिछानेको विषयमा त हामी बहुत स्पष्ट छौँ, किनभने यो अदालतमा पुगेको केस हो। यहाँ गगनले कचपल्टाएर हुँदैन, विश्वप्रकाशले गाना गाएर पनि हुँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने आखिर त्यसो भए गगन थापाले अस्ति भर्खर धरौटीतिर रिहा भएकै काङ्ग्रेस सांसदको विषयमा के भन्न सक्नुहुन्छ त?
हजुर हजुर
नैतिकताको पाठ सिकाउनुहुन्छ, ट्युसन सिकाउनुहुन्छ, अनि गगन थापाकै पार्टीको मन्त्री होइन, अनैतिकतामा मुछिएका मान्छेहरू त्यहाँ छन् कि छैनन्? त्यस कारणले गर्दाखेरि दीपक थापाको सवालमा, के अरे दीपक खड्काको सवालमा गगन थापा किन मौन छन्? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने गगन थापाका हजार जिब्राहरू कहाँ कहाँ चल्छन्, कहाँ कहाँ लरबराउँछन्, यसको कुनै हिसाब छैन। नेपाली राजनीतिमा एउटा चाहिँ म प्रष्ट भनिदिन्छु, अब यो प्रजातान्त्रिक अति भन्छ कि यसलाई, अतिले जहाँ पनि खति निम्ताउँछ।
हजुर
एउटा मण्डलीय अतिको प्रतिनिधिको रूपमा ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन, अनि उता अलिकति अराजकताको हेडमास्टरको रूपमा अहिले हिरासतमा रहेका यी दुर्गा प्रसाई उदण्ड अभिव्यक्ति र कार्यशैलीको लागि माहिर छन्। अनि यतातिर संसदमा ढुक्रिनीमा यो प्रजातान्त्रिक अतिवाद बोकेको नेपाली काङ्ग्रेसका नेता गगन थापा, गगन थापाले ठुला कुरा गरेर हुन्छ।
हजुर
गगन थापाको तीन पुस्ते जन्मकुण्डली हामीले निकालिदिउँ। अब त्यस्तै ज्ञानबहादुर शाहीको कुरा हेर्नु, अस्ति उहाँ एउटा इन्टरभ्यूमा भनेछन् स्पेस 4K टेलिभिजनकोमा, होइन मसँग भिडियो नै छ, होइन मैले देखाइदिए पनि छु त्यो, होइन धेरैले हेर्नु भएको छ।
हजुर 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 हजुर
अब फ्रान्सका एल्गेस भन्नुभएको छ, त्यो भिडियो मैले देखाइसकेको छु। ए बाबा, फ्रान्सको होइन जर्मनीको विश्वप्रसिद्ध दार्शनिक एङ्गेल्स भन्न नजान्ने राजनीतिक प्राइमरी पाठशालामा दर्ता हुन योग्य व्यक्ति यो जुन ज्ञानबहादुर शाही छ, धेरै बकबक गर्नु पर्दैन। दिल्लीराम खनालले तपाईँको एसएलसी प्लस 2को डकुमेन्ट मागिरहनु भएको छ, त्यो सार्वजनिक गरिदिनुहोस्। पहिलो कुरा।
हजुर
तपाईँ नैतिकताको कुरा गर्नुहुन्छ, हिजोसम्म तपाईँकै सहकर्मी साथीहरूले भनिरहनु भएको छ तपाईँ सामान्य एउटा व्यापार गर्नुहुन्थ्यो, होइन एउटा के पसल थियो अथवा कहाँ के गर्नुहुन्थ्यो, प्रेसर कुकर बेच्नुहुन्थ्यो भनेर। आज तपाईँ कसरी महँगो गाडी चढिरहनु भएको छ। सांसदको के हुन्छ, त्यो शुद्ध भत्ता बाहेक केही पनि हुँदैन, त्यो भत्ता पनि सबै खर्च हुन्छ।
हजुर
कमसेकम मैले त गरिब दुखी रोगी असहायको लागि 30 लाख सहयोग गरेको छु आफ्नो जग्गै बेचेर। गगन थापा र ज्ञानेन्द्र शाहीले जनताको निम्ति के गरे? अब राजेन्द्र लिङ्गदेनको तर्क सुन्नुहोस्।
हजुर
राजेन्द्र लिङ्गदेनको अहिले लामा टारमा दरबार जत्रै घर बनाएको छ, उनले सुशासनको कुरा गरेर हुन्छ, आमाको रगतको झाँसा दिएर हुन्छ।
हजुर
अब त्यही राजेन्द्र लिङ्गदेन जो जीविकोपार्जनको लागि पहिला माइक्रो बस हाँकेर हिँड्या हो कि धरान धनकुटा रुटमा, आज उनीसँग यो अकुत सम्पत्ति कहाँबाट थुप्रियो?
हो,
अनि झापाको कटेल दम्पतिको 14 गट्ठा जग्गा कसरी उनले आफ्नो हातमा पारेका छन् भन्ने कुरो पनि आएको छ। अनि राजेन्द्र लिङ्गदेनलाई सबैले एउटा कुरा सोधिदिनु, 2046 सालमा जनआन्दोलन चलिरहँदा मेची क्याम्पसमा राम थापा भन्ने नेवी सङ्घको नेतालाई घ्वाप्पै छुरी रोपेर मार्ने अपराधीको नाम के हो र त्यो अपराध बापत जेल जाने व्यक्तिको नाम के हो त्यो पनि सोध्नुहोस्।
यो भर्खरै मात्रै यो पोखराबाट रवि लामिछानेको जुन धरौडी चाहिँ म धेरै भयो भनेर जुन पोखरा उच्च अदालतमा गएको थियो, हिजो मात्रै रवि लामिछाने विरुद्ध न रवि लामिछानेको वकिललाई डाकिएको छ, न रवि लामिछाने पक्षका कोहीलाई इन्फर्म गरिएको छ।
त्यसकारण
सिधै चाहिँ के भन्छ नि अदालतले चाहिँ एउटा सिधै यो अब निर्णय गरेको अवस्थामा पुग्यो। अनि त्यसपछि अब त्यहाँनिर रासपाले त्यहाँनिर प्रश्नहरू खडा गरिसकेपछि आज उच्च अदालतले चाहिँ जुन उच्च अदालतले चाहिँ रविको प्रमाणहरू चाहिँ अब जिल्ला अदालतबाट माग्नको निम्ति गरिएको छ र काठमाडौँमा सर्वोच्चमा आज पनि चलिरहेको बन्दी प्रत्यक्षीकरणको जुन मुद्दा दायरा गरिएको थियो त्यो मुद्दा चाहिँ हेर्दा हेर्दै सुनाइमै हेर्न नमिल्नेमै पुग्यो। यो खास किन यो भइरहेको अवस्था छ?
अब यस्तो हो,
एउटा इमर्जेन्सीमा भर्ना गर्नको निम्ति बिरामी ल्याइन्छ कि त त्यो बिरामीलाई छिटो ट्रिटमेन्ट गर्नको निम्ति इमर्जेन्सीमा ल्याइन्छ। यो बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि अन्तिम अवस्थामा चलाखी बाटो अपनाउनको निम्ति बन्दी प्रत्यक्षीकरण कि त वार कि त पारको निम्ति गरिनुपर्ने हो। तर अहिले लगभग 7 चोटि जति यसलाई चाहिँ के भन्छ सारिरहेको अवस्था, हेर्न मिल्दैन, हेर्न मिल्दैन, हेर्न मिल्दैन, एक दिन हेर्न मिल्दैन, दुई दिन हेर्न मिल्दैन, तिन दिन हेर्न मिल्दैन, तर किन यस्तो गरिरहेको अवस्था छ?
अब यो लोकतन्त्रमा कुरा के छ भने अभिव्यक्ति स्वतन्त्रता त छ, तर हाम्रो दायरा अलिकति सीमित छ।
हजुर हजुर
जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, श्रीकान्त रेग्मी भन्ने पूर्व गृह सचिवलाई गिरिजाप्रसाद कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउन खोज्नुभयो।
हजुर।
उहाँ एकदमै त्यसको लागि एप्रोप्रिएट पर्सन हुनुहुन्थ्यो, तर उहाँलाई कन्टेम्प्ट अफ कोर्ट अर्थात् अदालतको अवज्ञा गरेको 5 रुपियाँ जरिवाना गरेको छ, त्यो बापत अख्तियार चिफ हुने उहाँको भाग्य नै फुट्यो। त्यतिखेर त्यो सौभाग्यबाट उहाँ वञ्चित हुनुभयो। भने जस्तै भोलि जस्तो तपाईँले ब्याचलर गर्नुभयो वा मास्टर्स गर्नुभएको छ, तपाईँलाई प्रेस काउन्सिलमा नियुक्त गर्नु पर्यो, तपाईँको कन्टेम्प्ट अफ कोर्ट सम्बन्धी मुद्दा छ भने तपाईँ हात धुनुपर्ने हुन्छ। त्यसकारण मैले पनि यो धेरै जोखिम मोल्न चाहिँ सक्दिनँ। मेरो घुमाउरो सङ्केत त तपाईँले बुझ्नुभएको छ। रवि लामिछानेको हकमा अदालतले गरेका कुराहरू अदालतबाटै सल्टिन्छ, ढिलो होला, तर तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। जहाँसम्म मलाई लाग्छ उच्च अदालत तुलसीपुरले अहिले जसरी पोखरा जिल्ला उच्च अदालत के अरे जिल्ला अदालत कास्कीबाट मिसिलहरू झिकाएको छ, अध्ययन गरेको छ। अब यता सर्वोच्च अदालतको कज लिस्टमा चाहिँ मुद्दा चढेको छैन, पेशी चढेको छैन।
यो प्रमाण यो आदेश चाहिँ यो अब त्यो गर्छ नि सर, यो चाहिँ अब रवि लामिछानेको केसलाई हुन्छ नि सर।
होइन, यस्तो हुन्छ, एउटा सुन्नु, यो रवि लामिछानेजीको मात्रै होइन, ए बाबा व्यक्तिगत रूपमा त मेरो आमाको माउली हो, मेरो आफन्त हो रवि लामिछाने।
अब
बाइज्जत रिहा हुनुहोस्, मुसु मुसु हाँसेर बाहिर निस्किनुहोस्, फुलमाला लिएर जाउँला, पारिवारिक सदस्य हो, म एकचोटि भेट्न पनि गएँ, फेरि पनि तर सुन्नु,
तर सरकारले चाहिँ दमन गर्यो भन्छ जस्तो अब माया राईको कुरा गरौँ न सर, अस्ति भर्खर माया राईले स्वर्णलक्ष्मीबाट लगभग 10 करोड सहकारीको अपचलन गरेको जुन सदस्य बोर्डकै व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ जम्मा 9 दिन हिरासतमा राखेर 10 लाख धरोटीमा छुट्याइयो। यो रवि लामिछानेलाई चाहिँ जसले चाहिँ 90 लाख लिएको छ यस्तो गरिरहेको अवस्था छ। यो चाहिँ यहाँ चाहिँ त आफ्नालाई चाहिँ काखामा, अरूले त पाखामा राखेको त देखियो नि सर यो त।
अब सुन्नु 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 सुन्नु, यो कुरा के हुन्छ भने यसमा मिडिया ट्रायलको गुन्जाइस छैन। तपाईँ हाम्रो अधिकार दायरा सीमित छ। हामी होइन, काङ्ग्रेस एमालेको हात छैन, होइन त्यो त म तपाईँलाई भन्दैछु, माया राईको धरौटी खुलाएको काङ्ग्रेस एमाले होइन, अदालतले हो।
तर काङ्ग्रेस एमाले गरिएन सर, काङ्ग्रेस एमालेको व्यक्ति भयो भने त गरिएन नि। जस्तो माया राईलाई हेर्नु न गरिएन त, माया राईलाई गर्नुपर्ने हो नि त, काङ्ग्रेसका व्यक्ति भएर छोडियो यहाँ। खोल्न त खोलियो नि सर, ऋषिकेशको कुरा गर्दाखेरि पनि त्यस्तै अवस्था देखिएको नि अवस्था।
होइन सुन्नु न, त्यो त अदालतप्रति, ए बाबा म तपाईँलाई भन्दैछु, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गर्न अलिकति मिल्दैन।
हजुर,
यो कतिपय कुराहरू त्यस्ता हुन्छन्, यो जुरिस्डिक्सनका कुराहरू हुन्छ होइन। अब के आधारमा माया राईलाई धरौटी खोल्यो, तर मुद्दा त सिद्धिया छैन, किनभने रविजीलाई पनि पहिला धरौटी खोलेकै हो, फेरि पनि माया राईलाई आदेश गरेर जेलभित्र हाल्न सक्छ, हिरासतभित्र लिन सक्छ होइन।
तर हेर्नु सर, 90 लाख लिनेलाई चाहिँ 55-60 लाख धरोटी खोलिएको अवस्था छ।
म तपाईँलाई भन्दैछु,
जो 10 करोड लिनेलाई चाहिँ जम्मा 10% गरेर 10 लाखमा गरेको छ। यो केस हेर्दाखेरि पनि तपाईँको त्यो यहाँ त राजनीति भएको त छ त सर, राजनीति भएको अदालतले त सर।
ए बाबा त्यो होइन, राजनीति भन्न मिल्दैन अदालतको, होइन होइन होइन।
अब कान्छाराम तामाङले नि सिधै भन्नुभयो, हेर्नुहोस् त, सामान्य प्रधानमन्त्रीले त सिधै रविलाई थुन्नुपर्छ भनेर आदेश दिनुभयो त।
ए कान्छा सुन्नु, होइन होइन, त्यो कान्छारामको तर्कको पछाडि नलागो। कान्छारामको ब्याकग्राउन्ड हिस्ट्री सबै थाहा छ। पहिला 25 वर्ष अगाडि गलैँचा बुन्ने, गलैँचा फ्याक्ट्री चलाउने साधारण मान्छे आज अरबौँ खरबौँ सम्पत्तिको मालिक कसरी भए, कुन सेटिङको आधारमा अकुत सम्पत्ति कमाए भन्ने विषयमा हामी सबैलाई थाहा छ। उनको विषय या छोडिदेऊ, किनभने या व्यक्तिले मिडियामा आएर चिप्लो चाप्लो बोल्दैमा यो सबै कुरो हुँदैन। अब जहाँसम्म अदालतले गरेका कुराहरूमा, उसका फैसला, उसका आदेशहरूमा औँलो ठडाउने हाम्रो हैसियत छैन, किनभने हामी न्यायाधीश पनि होइनौँ, केही पनि होइनौँ। अब जहाँसम्म मलाई लाग्छ, तपाईँलाई एउटा कुरो म प्रश्न भनिदिन्छु, त्यसो त टेरामिक्स घोटालाको विषयमा मोहन बस्नेत कम शक्तिशाली मान्छे हुन्, मुद्दा त लाग्यो नि त, मुद्दा लाग्यो होइन।
तर गोकुल बास्कोटालाई छोडियो सर, फेरि त्यहाँ पनि गोकुल बास्कोटाको नि आएको छ त त्यत्रो।
गोकुल बास्कोटाजी होइन, यस्तो हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन गरेर टोपबहादुर रायमाझी नेकपा एमालेका सचिव थिए, सेक्रेटरी थिए, शक्तिशाली मान्छे थिए, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, उनी पनि गए, उसको पनि मुद्दा सिद्धिया छैन बालकृष्ण खाँडको। त्यसकारण मुद्दा निरन्तर हुन्छ, कसैलाई बाहिर बसेर लड्ने छुट हुन्छ, कसैलाई भित्र बस्छन्, के हुन्छ। भोलि रवि लामिछानेलाई अदालतले निर्दोष देखायो भने क्लिन चिट दिएर छोडिदेला, आफ्नो ठाउँमा छ।
तर सामान्यले प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभएको हो नि त, रवि लामिछानेलाई त दोषी छैनन्। अहिलेका पूर्व पहिलेका जुन अहिले पूर्व आइजिपीले पनि भन्नुभएको, प्रहरीमा रवि लामिछानेलाई काहीँ पनि उजुरी परेको छैन भन्नुभएको।
ए बाबा होइन,
ले हेर्नुहोस् त, जब आइजिपी गयो, आइजिपी गएपछि त अहिले त हेर्नु त उजुरी त भट्टाभट हामीले दिएकै छैन, प्रतिवादीहरूले अब नामसहित आइरहेको छ, उनीहरूले त भिडियोसहित आइरहेको छ।
तपाईँले यस्तो त्यो चाहिँ यस्तो भयो, त्यो मै होइन, यस्तो यस्तो
रवि लामिछानेलाई फसाउनको निम्ति प्रहरीले जहाँ उजुरी परेको छैन भनिएको थियो, अहिले रविले प्रतिवादी बनाएर उजुरी दर्ता गरिएको अवस्था छ।
एउटा कुरो
तर जुन उजुरीकर्ता जाहेरी दिनेहरूले चाहिँ हामीले रवि लामिछाने व्यक्तिगत गरेर दिएकै छैन भनिरहेका छन्।
मलाई नेपाल प्रहरीको विषयमा यति मात्रै थाहा छ कि नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल हो।
हजुर, त्यो कुनै समय थियो भन्छ सर, कुनै समय थियो, अहिले थिएन।
होइन, कुनै समय होइन, अहिले पनि छ।
अहिले त तथास्तु जब प्रधानमन्त्रीहरूको बिचमा सर्वेन्द्र खनाल र पहिलाकै अब रमेश खरेलले पनि भन्नुभएको हुन् होइन, सुटकेस लिएर पुग्छ प्रधानमन्त्रीको घरसम्म, सुटकेस लिएर पुग्छ आइजिपीहरू भनेर भनिएको अवस्था छ।
होइन होइन, कस्तो हुन्छ, त्यस्तो हुँदैन। अब उहाँहरूले के भन्नु, होइन होइन, त्यो बारेमा उहाँहरूले उजुर बाजुर गर्नु पऱ्यो, मुद्दा हाल्नु पऱ्यो, प्रमाणसहित जानु पऱ्यो, उहाँहरूको कसरी अनुभव भयो त्यो उहाँहरूले भन्नु पऱ्यो। एउटा कुरो, हिजो उहाँहरूले किन आवाज उठाउनु भएन, आज किन बुलन्द आवाज छ, त्यसको पछाडिका पनि रिजनहरू होला। अब जस्तो नेपाल प्रहरीका आदरणीय आइजी दीपक थापाज्यू जो आफ्नो पर्फर्मेन्सको लागि निकै कहलाउनु भएको छ, उहाँलाई ठाडै एकजना मिडियाकर्मीले तपाईँ काङ्ग्रेसकै एमाले कोटामा पर्नुभयो भनेर नेपाल प्रहरीको वर्दीमाथि हिलो छ्याप्ने कोसिस गर्नुभयो। सस्तो मिडियाबाजीको लागि, स्टन्टको लागि यस्तो काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ, किनभने नेपाल प्रहरी भनेको एउटा सङ्गठन हो, गौरव हो।
तर जाहेरीकर्ताहरूले त भनेको छ नि सर, जाहेरीकर्ताले हामी रवि लामिछानेलाई किटानी जाहेरी दिएका छैनौँ भनेर त आइरहेको छ नि सर।
अब होइन, यस्तो हुन्छ, सुन्नुहोस्, उहाँहरू
अब तैपनि किटानी जाहेरी यही कुरालाई हेरौँ न सर, योभन्दा अगाडिको व्यक्तिहरूलाई धेरै देखिएको छ। योभन्दा अगाडि मैले डिआइजीसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्छ, मिडियामा पनि यो मिडिया ट्रायल पनि हुनसक्छ होइन, त्यसपछि आएर बकपत्रमा चेन्ज हुनसक्छ, धेरै केसहरू बकपत्रमा चेन्ज हुन्छन् होइन। अब आफ्नै सासूले आफ्नै ससुरालाई पनि बकपत्रमा उजुरी गरिएको अवस्था छ। तर प्रहरीमाथि नै अब कि त प्रहरीलाई समाउनु पर्ने अवस्था भयो, प्रहरीलाई छानबिन गर्नुपर्ने भयो, कि त जाहेरीकर्तालाई छानबिन गर्नुपर्ने भयो नि सर।
होइन होइन, जाहेरी सुन्नु, त्यो हुँदैन, त्यस्तो हुँदैन।
अब कसैलाई ल्याप्ची लाउन लाउने अनि किटानी जाहेरी त्यहाँ गर्न लाउने त भएन नि त होइन र।
नेपाल प्रहरीमाथि भरोसा गर्नुपर्छ।
अब भरोसा गर्न त अहिले जाहेरीकर्ताहरू आयो नि त सर, जाहेरीकर्ता आए त हामीले दिएकै छैनौँ, हामीले गरेकै छैनौँ, हामीले प्रहरीले किन यस्तो गर्यो भनेर आइरहेको छ नि त सर।
नेपाल होइन होइन, सुन्नु न मेरो कुरो, होइन सुन्नु न। अब त्यसो भए उहाँहरू किन मुद्दामा जानुहुन्न त?
अब प्रहरीहरूले नै भन्नुभयो होइन र, आइजी
उहाँहरू सुन्नुहोस्, उहाँहरू हाम्रो कृत्य उजुरी हो भनेर किन जानु भएन? जबकि उजुरी वा जाहेरीलाई फेरि उहाँहरूले एकचोटि सरजमिन गर्नुहुन्छ, त्यसलाई पुनर्पुष्टि गर्ने चलन छ। तपाईँले जाहेरी दिनुभयो भन्दैमा हुँदैन, त्यसको शनाखत गर्ने चलन छ। त्यसकारण त्यो चलनभन्दा बाहिर उहाँहरू जानुभयो होइन। अब उहाँहरूको मुड बदलियो कि, दबाब आयो कि, प्रभाव भयो कि, अथवा उहाँहरूले हृदयको भाषा बोल्नुभएको छ, ती उजुरी वा जाहेरीकर्ताले जान्ने कुरा हो, यसमा मेरो भन्नु केही पनि छैन। र नेपाल प्रहरीलाई हिलो च्याप्ने आक्षेप लाउने यो हामीले काम पनि नगरौँ। अनि अर्को कुरा चाहिँ के छ भने, जस्तो तपाईँलाई मैले भनिहालौँ, जो जो हुन् शक्तिशाली व्यक्तिमाथि पनि मुद्दा चलेको छ, चाहे काङ्ग्रेसको होस्, चाहे होइन।
छ तर कसै कसैलाई छैन। लीला बल्लभ अधिकारीले चलेन, अब लीला बल्लभ अधिकारीले जब मान्छेलाई लिएर गयो तिनीहरूलाई जेल हाले।
अब यस्तो नि, त्यो अदालतको, ए बाबा त्यो पार्टीले चलाउने होइन, लीला बल्लभ अधिकारीको विषयमा अदालतमा गएको कुरा हो।
अब यो त देखिरहेको अवस्था छ नि सर यो त
अदालत, सर्वोच्च अदालतको, उच्च अदालत, जिल्ला अदालतको फैसला वा आदेशलाई च्यालेन्ज दिने हामी को? त्यसकारण यो कुरा सुन्दा एकदम तितो लाग्छ, तर यथार्थ कुरा यही हो कि यी सब कुराहरू अदालत मार्फत भएको हुनाले अदालत विरुद्ध बोल्नु भनेको अदालतको मानहानि गर्नु हो, मानहानि गर्नु हुँदैन,
होइन। अदालतबाट त हामीले मानहानि त गरेकै छैनौँ, तर अदालतलेमा पनि त सेटिङ त हुन्छ नि त। योभन्दा अगाडिका न्यायाधीशहरूले नै भन्नुभयो होइन, योभन्दा अगाडिको न्यायाधीशहरूले नै भन्नुभयो।
हुँदैन, सेटिङ हुँदैन, होइन हुँदैन, हुँदैन। अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको भगवान रूपी न्याय मन्दिर मूर्ति हुन्, उनीहरूले सेटिङ गर्छन् भन्ने कुरोमा विश्वास गर्नु हुँदैन।
अब तपाईँलाई एउटा कुरा त छ नि पुण्य सर, तपाईँले पनि भन्नुहुन्थ्यो नेपालको कानुन दैवले जानुन् भन्थ्यो, अहिले त नेपालको कानुन नेताले जानुन् भन्ने आइरहेछ नि त फेरि।
त्यस्तो होइन, त्यो एउटा झोर न्यारेटिभ्स हो, त्यस्तो होइन, त्यो भाष्य निर्माण गर्नु हुँदैन। र मैले यति भनौँ कि टेरामिक्स घोटालाको सवालमा मोहनबहादुर बस्नेत को सिन्धुपाल्चोकको दबङ नेता, यहाँको सरकार मै हो भनेर उपितापी गर्थे। उहिले रमेश विकलको एउटा उपन्यास थियो अविरल बग्दछ इन्द्रावती, त्यसमा एउटा टेलिसिरियल पनि बन्यो, त्यहाँ एउटा बडा काजी बन्दुके काजीको प्रसङ्ग छ। हो, त्यो बन्दुके काजी भन्ने मान्छे नेत्रबहादुर विक्रम थापा बितिसके, उनको उत्तराधिकारी जस्तो भएर दन्दनाएर आएका मोहनबहादुर बस्नेत आज के भयो, मुद्दा दायर भयो। टेरामिक्स घोटालाको विषयमा करिब 9 अर्ब रुपियाँ बिगो र जरिवाना उनीमाथि दाबी गरिएको छ र अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा मुद्दा हालेको छ। भोलि अब तपाईँलाई एउटा जानकारी गरौँ, लोकतन्त्रमा के भएको छैन, खोमबहादुर खड्काको त्यत्रो सम्पत्ति आलिसान महल कब्जा भयो कि भएन?
हजुर
एक रोपनी कम्पाउन्डको सम्पत्ति अस्ति कब्जा भयो। रामाज्ञ प्रसाद चतुर्वेदी भन्ने पहिलाको ठुलो प्रशासक हो, उनको सम्पत्ति कब्जा भयो, बिचरा उनले आत्महत्या गरेरै मरे। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु भनिसकेपछि विकृति विसङ्गति घटाउनुपर्छ। म पनि सरकारका सबै कामसँग सन्तुष्ट छैन, अहिले गरिएका कतिपय कामहरू हचुवामा गरिएका छन्, जनताको भावनासँग खेलिएका छन्, तर केही कामहरू दिगो सुरुवात त हुन खोजेको छ, विकासको कुरोमा ब्रेक थ्रु भएको छ। अब नेपाल कस्तो भइदियो भने जसले जति गर्न खोजे पनि यहाँ यस्तो सञ्जाल छ, जालो छ, देशी विदेशी शक्ति केन्द्रको अखडा छ कि तपाईँले धेरै कुरा क्रस गरेर जानै सक्नुहुन्न। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामीले एकदम सुविचारित ढङ्गले देशको विकासमा लाग्नुपर्छ। रवि लामिछानेजीको हकमा भनौँ या अरूको हकमा भनौँ, हाई प्रोफाइल व्यक्तिको हकमा भनौँ या कतिपय नामै नसुनिएका साधारण मान्छेका मुद्दाहरू कसरी चलिरहेका छन् र नाम चलेका चर्चित मान्छेको त भयो। अब त्यो रविन्द्र मिश्रलाई बन्दी प्रत्यक्षीकरण अन्तर्गत ल्याए, रिहा गरे, तर मुद्दा त सिद्धिया छैन होला, होइन?
छैन, हाजिरीमा छोडिएको छ अवश्य।
हो, हाजिरीमा छोडिएको छ, मुद्दा कन्टिन्यू छ। अब कुरा
तर बन्दी प्रत्यक्षीकरण भन्दा इमर्जेन्सीमा हालिने हो नि त, कि त वार कि त पार गर्नुपर्ने अवस्था हो नि त सर यो। तर यो हेर्नै नमिल्ने, हेर्नै नमिल्ने, हेर्नै नमिल्ने होइन। जुन रवि लामिछानेलाई पहिला चितवनबाट छुटाएका जुन अहिलेका न्यायाधीशहरू हुन्छ, न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले नै यो हेरिरहनु भएको अवस्था।
सुन्नु, रवि लामिछाने त ठुलो मान्छे, उहाँको बारेमा मिडियाबाजी हो। तपाईँलाई म बताइदिउँ अब के कुरा गर्ने, कुरा गरौँ कुरोको दुःख। एकजना मान्छेको केस 7 वर्षसम्म हेर्न नमिल्ने बनाइयो, 7 वर्ष, can you imagine?
हजुर
7 वर्षसम्म पेशी चढेर हेर्न नमिल्ने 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 8औं वर्षमा हेर्न मिलेर उहाँ रिहा हुनुभयो भनेपछि यस्तो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
भनेपछि रवि लामिछाने पनि अब 7-8 वर्ष लाग्छ भन्नु खोजेको।
उहाँको सम्भवतः यो महिना अर्को महिनाभित्र भइहाल्छ, त्यो धेरै जाँदैन, कज लिस्टमा चढ्छ।
तर सर सहकारीको ठगै रवि लामिछाने भनेका छन् नि त। हेर्नुहोस् त अहिले चाहिँ यो ट्याग किन दिएको, 87 अर्ब खाने चाहिँ कहाँ गए खोइ?
होइन, यस्तो हो, त्यो यस्तो हो, सबै हेर्नु
अब एमालेकै पाँचजना त प्रमुख व्यक्तिहरू हुनुहुन्छ, काङ्ग्रेसकै 5जना प्रमुख व्यक्तिहरू हुनुहुन्छ होइन।
होइन। एमालेको सहकारी विभागको प्रमुख नै, सुन्नु न मेरो कुरो, एमालेको सहकारी विभागको प्रमुख नै के अरे सचिव नै अहिले जेलमा हुनुहुन्छ, सायद कुल प्रसाद उप्रेतीजी।
त्यसपछि आएर
धेरै व्यक्ति छन्, रवि लामिछानेजी चर्चित हुनुभयो होइन। अब आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि जीवी लामिछाने जीवी
तर रवि लामिछानेले त रवि लामिछाने सहकारीमा त सहकारीको सले पनि छुँदैन भनेर भनेको नि। संसदीय छानबिन समितिले जुन सूर्यबहादुर थापाले नै भन्नुभएको हो, रविले सहकारीबाट रवि निर्दोष छन्।
यस्तो छ
तर गोर्खा के गर्नुभयो भने केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभयो भने जब उहाँहरूको सत्तामा सरकारमा हुनुहुन्थ्यो उहाँले पनि के भन्नुभयो भने रविलाई छान्नै पर्दैन, रविले चाहिँ गरेकै छैन भन्नुभयो।
होइन। त्यो त राजनीतिक, सुन्नु सुन्नु, राजनीतिक,
तर अहिले आएर त जब अब जुन सरकार ढल्यो, सरकार ढलिसकेपछि त मुखै परिवर्तन, बोली नै चेन्ज भयो भनिरहेको छ नि त सर।
त्यसो भए त्यो राजनीतिक वक्तव्यबाजी हो। अहिले पनि रवि लामिछाने निर्दोष होलान् भन्ने केपी शर्मा ओलीज्यूलाई लाग्दो हो, लाग्न पाउँछ। तर अदालतले के भनिदियो भने हामी इन्भेस्टिगेसन गर्छौँ, यो विषयमा दुधको दुध पानीको पानी हामी छुट्याउँछौँ भन्यो।
तर सहकारीमा त उहाँको न नाम दर्ता छ, न सदस्य छन् होइन, न सदस्य छन्, अब केही पनि छैन नि सर होइन।
होइन, यस्तो गोर्खा मिडिया, सुन्नु न मेरो कुरो, तपाईँ अदालतभन्दा बाटो जान्ने भएर हुन्छ त
त सहकारीले त केही नै छुँदैन भनेको तपाईँहरूकै अब जुन संसदीय छानबिन समितिले नै भनिएको अवस्था हो।
होइन? किन नछुनी कसरी? तपाईँ अदालतभन्दा चर्को कुरा गरेर हुन्छ, सस्तो लोकप्रियताको लागि जथाभावी बोलेर हुन्छ? गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतले उहाँले काटेका चेकहरू, उहाँले गरेका कारोबार, उहाँका त्यो होइन, उहाँको खातामा पैसा आएको छ,
हो त चेकमा त्यही त नि, सहकारीमा चाहिँ गएको छैन, गोर्खा मिडिया नेटवर्कमा त गएको हो, गोर्खा मिडिया नेटवर्कमा त पुगेको हो।
उहाँको व्यक्तिगत खातामा पनि पैसा आएको छ। मलाई जति गाली गरे पनि ताली बजाए पनि केही हुँदैन, उहाँ कहीँ न कहीँ फस्नु भएको छ, कहीँ न कहीँ दोषी नभइकन राख्दैन, अदालतले पनि आदेश दिँदैन, यो कुरा ख्याल गर्नु होला।
त्यो त गोर्खा मिडिया त्यो चाहिँ के छ सङ्गठित अपराधमा गयो मुद्दा, त सङ्गठित अपराधमा गएर त नि समायो त।
सङ्गठित अपराध, मनी लन्ड्रिङ जम्मै आकर्षित हुन्छ।
उहाँको बैंक खातामा अस्वाभाविक कारोबार भएको छ, यति भनौँ कि ल ठिक छ उहाँ निर्दोष हुनुहुन्छ भने रिहा हुनुहुन्छ, यसमा किन टाउको दुखाउनु पर्यो?
सहकारीमा त उहाँको त केही छैन भनेको छ, तर अहिले त्याग चाहिँ सहकारीको लगाइयो नि त।
एउटा कुरो तपाईँहरू अदालतको क्षेत्राधिकारभित्र घुसेर तपाईँहरू टेन्सन किन लिनुहुन्छ? न तपाईँलाई शान्ति मिल्छ न मलाई सुख हुन्छ। त्यस कारणले गर्दाखेरि समझदारी र बुद्धिमानी यही हुनेछ कि अदालतको क्षेत्राधिकारभित्र घुसपैठ नगरौँ।
जस्तै सर अहिले जुन तपाईँ बोल्दै आइरहनु भएको कुरा छ, जस्तै हर्क साम्पाङले अहिलेको समयमा जुन मिडिया ट्रायल भएको छ, यो ट्रायल भन्ने कुरोलाई उहाँले भनिरहनु भएको छ। ट्रायलको अर्थ चाहिँ मिडिया मात्रै ट्रायल होइन, काम मात्रै ट्रायल होइन भन्ने कुरा आइरहेको छ नि। यो मिडिया ट्रायललाई उहाँले प्रष्ट तरिकाले बताउनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
के विषयमा बोल्नु भयो हर्कले?
हर्क सरले मिडिया ट्रायल गर्यो, अख्तियारमा पनि हर्क साम्पाङले मिडिया ट्रायल गर्छन्, जे गर्दा नि मिडिया ट्रायल गर्छ भनेर आइरहेको छ नि त सर।
अब
श्रमदान गरेर जनतालाई पानी खुवाउँदा नि मिडिया ट्रायल भयो भन्ने भनिरहेको अवस्था छ।
यस्तो हर्क साम्पाङजी भनेको चाहिँ एउटा अर्ग्यानिक मेयर हो, विकास र समृद्धिमा हुर्क हुने व्यक्ति हो।
हजुर,
उहाँको स्वतन्त्र छवि छ, पार्टी बनाउँछु भनेर हिँड्नु भएको छ। अस्ति विशाल समुदाय जहाँ सूर्योदय हुन्छ, पूर्वको सूर्योदय हुने श्रीअन्तु डाँडाकै किनारमा उभिएर उहाँले एउटा शङ्खघोष गर्नुभएको छ। कम्पेरिटिभली उहाँको पब्लिक क्रेज व्यापक छ, तर यसलाई उहाँले इन्कर्पोरेट गरेर लाने, यसलाई एउटा राजनीतिक शक्तिमा बदल्ने, हामी काङ्ग्रेस एमाले पनि ढलबल गऱ्यौँ भने हामीलाई अलिकति केही ढङ्गले नैतिक पाठहरू सिकाउने काम उहाँले गर्नुपर्छ। श्रमलाई कदर गर्नुभएको छ। अब हो आफ्नो स्वभाव हुन्छ, व्यक्तिका आफ्ना कुराहरू हुन्छ, मिडिया ट्रायल गर्न कसले खोजेको छैन र?
स्टन्ट भनिरहनु भएको छ नि त। स्टन्ट अहिलेको लास्ट समयमा स्टन्ट गरेर देश बन्छ भनेर आइरहेको कुरालाई चाहिँ अब स्टन्टकै कुरा गर्दाखेरि हर्क साम्पाङले स्टन्टको अर्थ चाहिँ मजाले देखाइदिनु भयो त।
अब ए बाबा उहाँलाई कसले, उहाँको कामको प्रचार कसले गरिदिने? उहाँले आफ्नो फेसबुकबाट गर्नुपर्छ, उहाँले आफ्नो बारेमा भनिरहनुपर्छ।
हजुर,
तपाईँलाई उहाँको शैली मनपर्छ या मन पर्दैन? उही भल्तेरले भनेका छन् नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भल्तेरले भनेको कुरा त तपाईँले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहे बालेन शाहको कुरा गरौँ, चाहे गोपी हमालको, चाहे हर्क साम्पाङ, उहाँहरू आफूलाई स्वतन्त्र मेयर भनेर अगाडि बढिरहनु भएको छ। र म त सुझाव के दिन्छु भने ए हर्क साम्पाङज्यू, तपाईँ एक्लै अगाडि बढ्ने होइन, साथमा बालेन शाहलाई पनि लिएर अगाडि बढ्नुहोस्, हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। अब यहाँ त के छ, नेपालमा हल्का फुल्का सस्ता कुराको प्रचार छ। नोरा फतेह भन्ने एकजना भारतीय गायिका आइन्, के अरे मोडल हो के अरे होइन, अब जिउ हल्लाउँदै गाइन्, 5 करोड रुपियाँ नेपालबाट पोको पारेर गइन् आयोजक घाटामा।
मोडल डान्सर।
अब दुर्गेश थापालाई चाहिँ 12 लाख रुपियाँ, 10-12 लाख दिएको भन्ने सुने, म पनि त्यसको निम्ताहरू थिएँ। तर मलाई यस्ता यो राति हुने यो अनावश्यक रूपमा उछलकुदमा जान मन लाग्दैन, किनभने नोरा फतेहलाई नेपालीले 5 करोड बुझाएर हेर्नुपर्ने कारण के छ? नोरा फतेहलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, टिभीमा हेर्न सक्नुहुन्छ, तपाईँले ठुलो आफ्नो टिभीमा घरमा बसेर हेर्न सक्नुहुन्छ। ए बाबा, हामी कति मूर्ख छौँ, कति बेवकुफ छौँ। 65 वर्षको सलमान खानलाई आदर्श हिरो मानेर हामी रुन्छौँ। एउटा कुरा तपाईँलाई म भन्छु, अमिताभ बच्चन 80-85 वर्षको भए, अब उनलाई हेरेर हामी थप्पडी मार्छौँ। हाम्रो देशको फिल्महरू, हाम्रा उत्पादन, हाम्रो प्रडक्सन हामीलाई मतलबै छैन। के नोरा फतेह मात्रै कलाकार हुन्? आज आयोजकले घाटा खाने गरी नोरा फतेहलाई काठमाडौँमा उछलकुद किन गराउनु हो? त्यस कारणले म भन्दैछु, नेपाली फिल्महरू लगानी डुबिरहेको अवस्था छ अहिले। तपाईँले हेर्नुहोस्, नेपाली कला टाट पल्टिन लागेको अवस्था छ। त्यसैले स्वदेशी बनौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने हर्क साम्पाङको मान्यता मलाई त ठिक लाग्छ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you so much.